Hello guys, welcome to my new vlog है। म चाहिँ आजको दिन चाहिँ मेरो मिसिन यता छ है, मासतिर ऊ पारिपट्टि, उहाँ पारिपट्टि छ है। अनि खोला यस्तो पानी पर्न कि रातभरि पानी परे परे काठमाडौँमा पनि पानी परे जस्तो छ है। हाम्रो मसुर हामीसुर नौमा खोला यति धेरै गनाउँदैन कि यसो बाढी आयो भने त खोला उग्रेर आउँछ नि त, कस्तो गनाउँछ त। अनि अस्ति गन पनि यहीँ भेट्यो हो कि यही डिलमा ठ्याक्कै। अनि यो अस्ति यो ब्ल्याङ्क रुम भत्काइदिएको थियो, फेरि यो चाहिँ वालहरू लगाएको कि यहाँ सबै वालहरू लगाइसकेको ठाउँ हो कि हो, उता अलिअलि देखिरहनु भएको नि हो है, उहाँसम्मै लगाइसकेको हो, सबै भत्कायो कि। पहिला मैले यहीँ त बाँध लगाएर यो वाल नसकिन्जेलसम्म मैले काम गरेँ हो यहाँ। अनि भत्किएर बिजोग भएको थियो, त्यही बेला भेट्यो गन अस्ति मिलाउने बेला। यो खोला गनाएर बाढी आयो भने यहाँ सहनै नसक्ने, अहिले पनि गनाइरहेको छ कि त्यस्तो यस्तो कालो पानी आउँछ है। यो पानी त होइन, एक भुड्की मुखमा भित्र पऱ्यो भने मान्छे त चिया हुन्छ ल, चिया हुन्छ होला। र अनि केटो चाहिँ मेरो अघि नै गइसकेको छ, तेल चाहिँ छैन, त्यही हिजो 70 लिटर तेल हालेर क्याम्पबाट उहाँ लगेर राखे मात्र त हो नि होइन। अब गएर 10 मिनटको काम छ जम्मा। हिजो बेलुका मैले किरण पनि देखाएको थिएँ हिजोको भ्लगमा, किरण पनि देखाएको थियो। हो त्यो किरण पनि उहाँ पारिसक्यो होइन, अहिले देखाइहाल्छु म। खै त्यहाँ त्यसले के गर्ने हो। ल है ल, यस्तो छ है फास्ट्याग वाल चाहिँ है। यो फिनिसिङ आउँदा कस्तो देख्छ होला है यो बाटो। अनि चट्ट त्यहाँबाट यस्तो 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 आउँछ नि त, त्यहाँ बिचमा पुरा रिसोर्ट है। तर खोला चाहिँ सफा हुनु पऱ्यो क्या, त्यस्तो त्यो ठाउँमा रिसोर्ट के चल्नु नभए खोला सफा भए पो होइन। ल यता ल्याऊ मेसिन, धन्न ब्याट्री रहेछ यार। यहाँ चाहिँ यहीँ बस्ने हो मान्छेहरू, यहीँ हो, यहीँ सुत्दो अरे। यतिखेर आएर मान्छे छैन भनेर सोधेर हुन्छ, अल्छी हो अल्छी। यतिखेर आएर मान्छे छैन भनेर सोधेर हुन्छ मान्छे त। अनि अरू काम गर्ने मान्छेहरू बिहानै गएर काम गरिसक्यो नि, म पो अल्छी हो यार। यतिखेरसम्म सुतेर भर्खर उठेर आएर मान्छेहरू खै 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 भन्ने हो। यसले चाहिँ यहाँ के गर्ने हो, यसले चाहिँ यहाँ के गर्ने हो है। यस्तो छ कि यहाँ। अब यो देखा त नि भने त नि अघि मैले तपाईँहरूलाई। अब यहाँनिर के चाहिँ गर्ने हो, यही यस्तै डल्लो हाल्ने कि यहाँ पनि। अब त्यहीँसम्म बनाइदिनु पर्ने रे, त्यो त म बनाइदिउँला, कति टाइम चाहिँ लाग्छ र है। त्यसले चाहिँ यहाँ के गर्ने हो त्यो चाहिँ थाहा भयो है। यसको त इस बकेट पनि कस्तो खालको हो यो, कस्तो खालको हुँदो रहेछ यार। एडलर पनि के खालको हो यो, अर्को अर्कै अर्को अर्कै खालको हुँदो रहेछ। ओहो, मान्छे यहाँ चढ्नु त के हो यो, स्टेप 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 छ त, यत्रो टुचन। तर सानीको मात्र हुन्छ है यस्तो। यो के के मेसिन हो।
ल अब म यहाँ यति समाइदिन्छु है, यति नै हो कि जम्मा, अब यति नै हो कि जम्मा 10-15 मिनट लाग्छ। यता ल्याऊ, यता यहाँ माथिबाट, उयहाँबाट लिएर, यहीँबाट छिराएर, यहीँबाट यहीँ यस्तो सम्म बनाइदिनु पऱ्यो, अनि चिया हानिदिनु पऱ्यो है। यही पिल्लरलाई के गर्ने हो त खोइ, यसले चाहिँ के गर्छ त? यसरी ड्याम ड्याम हान्ने त हो कि के हान्ने होइन, के गर्छ थाहा छैन मलाई है। ल म यतिको समाइदिएँ होइन, केटोले अब टक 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 लाएर मिसिन हिँडाएर थिचैछ, ए थिच्छ है। अनि के भन्छ, तेल पनि छैन, त्यही 70 लिटर हाल्यो त नि अब। त्यहाँबाट यहाँ आयो, यहाँबाट हिजो यताउता गऱ्यो, आज यति गऱ्यो, अनि त्यति गऱ्यो, अनि तेल त्यहाँ भइहाल्छ नि भने होइन, कहाँ पुग्छ त अनि। अब के हो कसो हो है, त्यहाँ टिक्ने टिपेर राखिदिने हो, नभए मिसिन यहीँ राख्ने हुन्छ कि उता लाने हुन्छ थाहा चाहिँ छैन। फुटन ठ्याक्कै यता आउनु लागेको रहेछ, म त यसमा आइदिएको, केटोले त्यहाँ सम्माउँदै होला र अनि त्यहाँ मिसिनतिर आएको छ, तेल छैन होइन, म चाहिँ क्याम्पतिर आइसक्यो, के गर्दै बसिरहने त्यहाँ चाहिँ होइन। तेल घट्यो भन्छ त, तेल आउँछ कि क्या, लिटरको 30 रुपियाँ घट्यो भने त अनि डेन्जर घट्यो होला। सब चाहन्छ त यार कम्पनीमा, के हो के हो, आफै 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 हो
हजुर।
परिगयो नि है।
परेन के गर्ने?
छैन कोही छैन मस्किने, आफै भात पकाउने आफै पस्किने।
तपाईँको छैन आज कार्यक्रम?
कहाँ मेरो त हिजो पनि थिएन, आज पनि छैन।
किन तेल छैन र हो?
हजुर हो त नि, हिजो 70 रहेछ, हिजो 70 लिटर हालेको थिएँ,
तेल नभएको कि? ए, यति
अनि त्यही हिजो आधी चलाएँ, आज नि आजलाई आधी चलाएँ।
छ्यालब्याल भइगयो नि त्यति।
हिजो 35 लिटर युज गरेको, आज 35 लिटर।
एक घन्टामै भइहाल्छ।
के रहेछ डिब्बाको, हिजोदेखि नै यहाँ देखाएको छ, हाइड्रोलिक हो क्या हो, तेलको रे, तेलको हो, तेलको। खै तपाईँ केटो चाहिँ घर गएको हो, आउँदैन क्या अब?
खै आउँछ होला असार सकिएपछि।
ठिक छ ठिक छ। यस्तो छ है हाम्रो क्याम्प, यता यस्तो छ है क्याम्पको डिजाइन।
छोडेर भागेको।
दरो गएको चल्ला।
पछि निकालेर पठाइदियो क्या।
तपाईँ र तल गएर अस्ति हिसाब हेरेर आउनुभयो।
हिसाब हेरेर पनि
यस्ता मान्छे मलाई नि भन्नु पर्थ्यो चिन्ने।
के भन नि।
कतिखेर
तपाईँ तल हिसाब हेर्न जानु।
त्यति बेला जाउँ भने होइन,
मलाई कहाँ भन्नुभयो अगाडि?
त्यति बेला काममा काम गरिरहेको थिएँ नि,
कहाँ?
त्यहाँ मेसिनमा काम गरिरहेको थियो होला नि।
भइरहेछ यहाँ।
हिसाब
भयो, माथि काम सक्यो, माथि काम सक्यो।
हुँ? हिजो 35 लिटरको काम गरेँ, आज गएर 35 लिटरको काम गरेर आयो।
भ्लग बनाइरह।
70 लिटर त हालेको हिजो।
अब मैले नि अब तेल जिरो नबनाउनु पऱ्यो क्या यार। अब
कहाँ जिरो जिरो त बनाउने नै होइन नि।
50 लिटरहरू राखिदिने, जिरो बनाएर चलाउनु ठेक्करे ठेक्कर लिएर यार।
जिरो बनाएर त चलाउने नै होइन।
जिरो यार।
त्यो के हुन्छ भने एकपल्ट जिरो बनाएर चलाएपछि चाहिँ फेरि भोलि त्यति नै हालिदिन्छ, फेरि त्यति बेलासम्मै चलाउनु पर्ने हुन्छ कि यति हाल्दै थियो त खोइ यति बेलासम्म चल्नु पर्ने हो नि त भनेर भन्छ क्या। अनि जिरो हुनुभन्दा अगाडि नै छोडिदिएपछि चाहिँ उनीहरूलाई बिर्सिन्छ क्या, त्यो मिसिनमा त्यतिकै हुन्छ नि होइन। त्यो मिसिनमा किन कहिले कहिले फुल हुने गरी हालिदिने हो नि कहिले अब।
अनि कहाँ भाइ पनि फेरि पनि काठमाडौँ गयो भाइ।
तेल आज त तेल त घट्यो नि
तेल त 30 रुपियाँ घट्यो अरे त हौ, अनि पेट्रोल 20 रुपियाँ, लिटरमा 30 रुपियाँ घट्दाखेरि कम ऊ हुन्छ त।
30 20
सानो एक त
तर के घट्यो भन्नु, ह्वात्तै बढाएर यति घटाएको त भने
सानो भाइ पनि गएन काठमाडौँ।
छैन, खै थाहा छैन। कामसाम थप्पै आएर बसेपछि खाना खाइदिनु लागेको। ए बन्दा दाल
बेलुका त मासु।
आज मासु हो त्यो त नखानु भने त, मासुहरू त खानु हुँदैन भन्ने त बर्को लागेको छ।
अनि त्यो त अस्तिदेखि हो नि।
अँ खाइछ यार, खाइल बर्खा लाग्यो। अब काम पनि थप्पै भयो, बर्खाको सिजनमा काम हुँदैन भने पानी पनि परेको छैन खासै, काम थप्पै, डिजल घट्यो, भोलि आउने जस्तो कुरा भयो। त्यही पनि खै यो कति आउने के हो।
मनी घट्यो नि है, 20 रुपियाँ, 30 रुपियाँ।
30 रुपियाँ डिजल, 20 रुपियाँ पेट्रोल।
अझै गर्नुपर्छ कि 50 रुपियाँ जति,
बढाउने बेला 100 रुपियाँ, घटाउने बेला 100मा 20% मात्र घटाएर हुन्छ त नि होइन।
10 रुपियाँ 20 ज्या हानिदिन्छ नि फेरि भने सरकारले।
अरू चाहिँ होइन,
पेट्रोल।
यो सबै थोकको सामानहरूको जे कुराको पनि पैसा बढ्यो कि, हामी कामदारहरूको चाहिँ पैसा बढेन कि, त्यो चाहिँ अलिकति भएन। आजभन्दा 20 वर्ष अगाडि पनि त्यही थियो, त्योभन्दा अहिलेको कमाइभन्दा पनि 20 वर्ष अगाडि त्योभन्दा धेरै कमाउँथ्यो, अहिले त छैन। हामीभन्दा 20 वर्ष पुरानो ड्राइभर अपरेटरहरू अहिले पुरै साहुहरू हो, हामी त खानु लाउनु पनि पुग्दैन, के हो जमाना यार।
केही पनि राहुहरू चाहिँ हो हामी है।
त्यति बेला त बरु जग्गाहरू पनि सबै कम थियो, पैसाको धेरै महत्त्व थियो है।
जग्गा किनेर कति जोड्यो मान्छेले है।
छैन, हामी त कस्तो जमानामा आयो आयो आयो।
कस्तो जमानामा अपरेटर है।
हुनु चाहिँ सानोदेखिको अहिलेसम्ममा धेरै परिवर्तन भएको, मोबाइल सबैलाई आएको थिएन, ऊ थियो, यो के थियो के थियो, अहिले यहाँबाट सारा संसार देख्नेसम्म भइसकेको छ। तर खै के हो यो, के गर्ने हो, सुत्ने है। तपाईँहरू पनि यसरी नै हेरिरह होला है, म पनि यसरी नै भ्लग बनाइरहेको छु। यो मेरो झुलभित्र नि कहाँबाट लामखुट्टे छिर्छ ऊ ऊ ऊ ए आमामामामा, यहाँ रातै भयो त यार। ए कहाँबाट आयो ए? सु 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 यो एउटा छुटेछ कि कहाँबाट हिजो अस्तिदेखि अरू पनि कराइरहेछ।
उता कराइरहेको
ओहो यार, दिनभरि पानी परेर परेर म पनि सुत्या सुत्यै भएछ है। भर्खर उठ्या, 5 5:30 6 नै बज्नु लागिसकेछ त, के के हो। ए भर्खर 5 बजेर 14 मिनट गएको रहेछ। ओहो पानी यस्तो मस्तले पऱ्यो नि आज चाहिँ, आज मात्रै पऱ्यो कि दिउँसो चाहिँ पानी। यता क्रिकेट हान्ने आएको थियो केटाहरू। यस्तो मौसम छ त यार, गर्मी पनि छैन शीतल पनि छैन है। यो फेरि काठमाडौँ जिल्लै पर्छ भन्छ कोही कोही के भन्छ, हामी चाहिँ ठ्याक्कै कहाँनिर हो भने दक्षिणकालीको खोल्सा मन्दिरको खोल्साबाट सिधै खोल्सा मुनि यही डाँडाको उतापट्टि त्यो खोल्सा छ क्या दक्षिणकालीको, त्यहीँको यता हो। अनि क्रेन त आइसकेको रहेछ है, अनि मिसिन वहीँ माथि नै छ क्या। अनि के गर्ने, ल्याउने कि के गर्ने भनेर कन्फ्युज भएर कल गरेको, त्यो पनि के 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 भन्छ भन्छ। हेलो, कहाँ हुनु? ड्राइभर क्याम्पमै त हो नि। कहाँ माथि? ब्रिज नम्बर 1मा भन्नाले हिजोको ठाउँमा त बिहानै गएर मिलाइदिएर पनि।
कसैले केही भनेकै छैन त अहिलेसम्म।
सबै हावा छ नि यार।
भन्नु पऱ्यो नि त, कसैले केही नभनिकन कहाँ के गर्नु त?
हिजो भनेको थिएँ मैले, हिजो त मैले तिमीलाई भनेको थिएँ नि त,
हिजो त ल है ल यो बस्ने ठाउँ चाहिँ मजाले बनाइदिनु पर्यो मात्र त भन्यो भने।
यो बनाइदिने अनि यो काम सिद्धिएपछि अनि फेरि यो क्यानल बनाउनु पर्छ भन्ने भनेको थिएँ मैले तिमीलाई। तर त्यहाँ तिमीलाई भनिदियो कुनी।
अँ त्यही अब ठाउँ बनाइदिइसकेपछि त अब 4-5 घन्टा म त्यहाँ बसेर पनि काम छैन। अब त्यहाँ त अब भने भए पो म नि गएर गरिदिन्थेँ, त्यो धेरै टाइमको काम पनि होइन नि त।
मेसिन त तल छ नि त तिम्रो, फेरि त्यहाँ त काम सिद्धिसक्यो।
अँ तलै छ।
खोला आउला के आउला, राति हुँदै के भन्न सकिन्छ र?
अँ
नभए माथि राख
ल ल ल के
क्या भोलि अनि क्यानल बनाएर निस्क नि त
ए हुन्छ हुन्छ ल ल
है। मेसिन माथि लगाएर राख सिटीमा।
ल ल। जम्मा 70 लिटर हाल्दैछ होइन, 2 दिन 3 दिन भइसक्यो त्यहाँ मेसिन बसेको। अनि 24 घन्टामा 10 मिनटको मात्र काम अराउँछ, त्यो कामको लागि को रेडी भएर बस्छ त होइन? फेरि फोन आयो। हेलो,
के अहिले त्यो क्यानल बनाएर निस्किन मिल्छ भने निकाल नि त।
त्यो बनाउनु कति टाइम लाग्छ? त्यो अस्तिको जस्तै कुलेसो खोल्नु त हो नि।
हो, सेम त्यस्तै यतापट्टि गाडी जाने बनाइदेऊ होइन हिँड्ने, अनि त्यो च्यानल उतापट्टि पानी उता नछिरोस्, त्यही बिचबाट पानी जाने गरेर बनाएर क्याम्पमा आऊ, एक घन्टामा बनिहाल्छ नि, तेल पुगिहाल्छ त्यतिलाई है।
अँ अँ ए ल ल ल ल ल ल। त्यति त केटोले बनाइहाल्छ नि, त्यति नि बनाउनु सकेन भने त के काम त होइन? म चाहिँ मस्त सुत्दैछ क्या आनन्दले। यहाँ यहाँ यो माथि जाऊ होइन, माथि गएर बिहान कुलो थियो नि त्यो मिलाएको छ, यहाँ नि आऊ यहाँ। सुत्या सुते भएछ कि म आनन्दले। अहिलेसम्म पानी झर र आवाज आइरहेछ होइन, आनन्दले सुतेको त यस्तो परेछ कि हातको उल्टे यो हातै नचलेर यार 10-15 मिनट त यस्तो कक्रक्क प्यारालाइस जस्तो भएर हिँड्न आँट्यो। त्यो तेल कति छ त यहाँ ल्याउनु पुग्छ?
रातो छ थोरै माथि, थोरै थोरै।
ए ए ए त्यसो भए त्यो बिहान फुटाउनु लाएको थियो नि यतापट्टि, हामीले त्यो माल हालेको थियो, पिल्लर हाल्नु बाँकी थियो नि त्यतापट्टि बिहान हामीले कुलो पुर्याएको थियो नि, त्यो कुलो पुरेको भन्दा त्यही सिधै सिधै जस्तो टाइपको यतापट्टि चाहिँ बाटो गुन्ने जस्तो बनाऊ होइन, अनि उतापट्टि चाहिँ हल्का त्यो माथिबाट आएको कुलो जस्तो कत्रै थियो त बिहान अलिकति थियो नि, त्यो मिलाएको सिलाएको केही पनि नचलाउने, त्यो एक एक बकेट सर सोरेर त्यो कुलो जोडिदेऊ अनि लिएर आउनु यता।
अँ, त्यही। ठुलो कता
अँ त्यो बिचको कुलो थिएन,
बिचको त्यसलाई मेरो पुर देखा त
त्यसलाई बिचको एकलट यस्तो पखायो ल है, त्यति चाहिँ मिलाएर लिएर आउनु पर्यो है।
है।
ल ल भन्दै गएको है, त्यति त अनि गरेन भने त यति भइसक्यो होइन, के काम त। यही लगाएको थियो कि बिहान त्यहीँ त थियो नि, अनि यो पनि यहाँ आइपुगेछ। यति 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 भएपछि त मलाई आनन्द भइगयो नि होइन। चाबी लग्यो, चाबी मिसिनको चाबी लग्यो। ओहो के हो यता त रोपाइ चलिरहेछ अरे आनन्दले। आमामामा यति खेत रोपाइ चलिरहेको छ। ओहो गाउँको भाइब्स दिया रे मेरो। अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है, बेल आइकनलाई अन गरिदिनु होला। म डेली भ्लग हाल्छु, मोटिभेट हुन्छ मलाई पनि है। त्यही हो, म डेली भ्लग गर्छु। यो चाहिँ मेरो आफूलाई मन लागेर गरेको है, त्यत्तिकै मन लागेर भन्नाले आफूलाई भ्लग गर्नु मन लाग्ने यताउति त्यस्तो टाइपको हुन्थ्यो कि मलाई पहिल्यैदेखिको, त्यही भएर भ्लग गरिदिएको। मेरो आजभन्दा 7-8 वर्षको पुरानो युट्युब च्यानलहरू पनि छ, तर त्यसको केही थाहा छैन मलाई। च्यानल चाहिँ सर्च गऱ्यो भने पनि अहिले पनि आउँछ सर्चमा होइन, अनि एकैलटमा देखाउँछ, तर त्यो च्यानलहरू सही छैन। कस्तो मजाले खेत जोतिरहेको थियो यार, धेरै पछि देखेँ यार। साना नाना है, तर अहिलेसम्म मैले खेतको काम चाहिँ गरेको छैन भन्नाले सानो सानो बच्चा बच्चामा होइन हामी गर्थ्यौँ कि उता मावलो कटारीमा उसमा, अनि 1 रुपियाँ दिन्थ्यो हामीलाई, 1 रुपियाँ। अनि मासु भात खाने हो, 1 रुपियाँ, 1 रुपियाँ हो, 1 रुपियाँ हो नै हो, 1 रुपियाँ अनि दिन्थ्यो बाजेले होइन। अनि त्यो 1 रुपियाँले हामी मेरीबासे हेर्न जान्थ्यौँ, मेरीबासे ग्रुपै हो। त्यसरी त्यति बेला चाहिँ गर्थ्यो खेतको काम। त्यो रोप्ने कहिलेकाहीँ धान बोका बोके त्यो त पछिको कुरो हो। सानोमा चाहिँ धान गोड्नु जान्थ्यो, धानमा त गोड्यो, अरू त्यस्तो खासै केही धानको खेतीको बारेमा त्यस्तो केही गरेकै छैन। 1 रुपियाँ गाउँको पुरानो याद पो आइदिएर है, 1 रुपियाँ लिएर मेरीबासे हेर्नु जान्थ्यो भने। बल्ल त्यसो भए यस्तो भएको थिएन कि सुतेर त यो हात त मेरो प्यारालाइस जस्तो भएर बल्ल आनन्द भयो। यस्तो छ है धुम्म भ्यू चाहिँ दामी। त्यो डाँडातिर, डाँडाको टुप्पामा कस्तो चिसो होला है त्यो त। यहाँ पनि चिसो चिसै छ। यो पारिपट्टि अस्ति गएको गाउँकै भावी दिइरहेको थियो। आज मासु खाने दिन भन्छ, ब्रोइलरको मासु लिएर आउँछ यार नेटमा। यो के अरे बर्खु कि बल्खु बर्खु त्यस्तै त हो नि। त्यो लाग्यो यताउता भनेर अनेक थरी देखाउँछ यार। मासु चाहिँ कुखुराकै लिएर आइदिएछ, लिएर आइदिएको होला आज पनि। अब के गर्नु, मासु लगाउ पर्यो, त्यो पनि अब नखाउँ नलिएर आएको भए नि हुन्थ्यो हौ बरु है। बरु राँगाको ल्याइदिए पनि हुन्थ्यो एक दिन ग्याप गरेर। त्यो पनि यत्रो कम्पनीले राँगाको ल्याइदिनु भइहाल्थ्यो नि हौ यस्तो यस्तो बेला त। अरू बेला त के भनेको छैन, के गर्नु ल्याइदिनु। ल केटो गएको मेसिन लिनु उता पारीको छ नि त मेरो मेसिन, कसरी ल्याउने हो। फेरि क्रिकेट लभरहरू छ, क्रिकेट हान्ने जहिले क्रिकेट हान्छ। म चाहिँ फेरि क्रिकेटको बारेमा के थाहा छैन। फुटबल चाहिँ सानो हुँदा अलिअलि खेल्थेँ है, घाममा पनि खेले तिलबिल घाममा पानी पर्दा पनि खेले है, न केही न केही है। पानी जत्रो सुकै पानी हावा हावा हुँदाखेरि बल खेलेको छ, जत्रो सुकै घाम टिलिक्क टल्को छ है, बल खेलेकै छ, राति खेलेको छ, बिहानै बल होइन, त्यसरी नै खेल्थेँ एक बेला चाहिँ। अब डिजेल घटायो भन्छ, टिप्पै तेल आयो भने त हुन्थ्यो, नभए त घर जानु पाए नि भयो। म त घर नगए पनि थुप्रै पो भइसक्यो त भन्नाले के थुप्रै भन्नु, 12 वर्ष भइसक्यो घर घर है। यस्तो कुराहरू गर्नु हुँदैन है। ल यहाँको त बिजोग रमाइलो भएको थियो यार। भोलि अब यहीँ लिएर आउनु लाग्छ नि त मेसिन, भोलि खास तेल आयो भने मेरो काम यहीँ हुन्छ। पानीको त बाफ्रे बा, यो सेतो भाग देखे मात्र ढलान गरेर छ कि जम्मा 10 मिटर, उता 30 मिटर त रेडी गराएर राखिदिएको थिएँ मैले। पानी त आमामामामामा भरि भएछ यार। त्यो पानी कहिले फाली भ्याउने मैले, त्यो पानी फाल्न 2 घन्टा लाग्ने भयो। के गर्नु होइन, यस्तै छ। हेर्दा हेर्दै बुढो भयो, बिजोग रमाइलो हुने भयो। यति त जमुना नदीको मोटरले तानेर 20 मिटर त अझै जिउँदै थियो, 20 मिटर काम हान्यो भने हुन्थ्यो। यस्तै छ केटाहरूले कसरी ल्याउने मिसिन, क्याम्पतिर जानु पऱ्यो अब। एकछिन एक्सर्साइज पनि भयो, एक्सर्साइजै छैन यार ज्यानमा यार, के गर्ने होला। टाइम फुर्सद मिल्दैन अरू बेला भ्लग र भन्नाले के भ्लग स्लग भन्नु, पहिला चाहिँ कहाँ त्यतिकै फुर्सद हुँदा नि एक्सर्साइज गरे हो के यस्तै हो अब है। खासै कसैको नि भएको छैन कम्पनी, त्यही पनि सुनसान छ कि सबजना सुतिरहेको कि।
छैन त्यही पनि कोही पनि मिसिन कुनै पनि स्काभेटर चलेको छैन हो आज। ओहो अन्धकार छ त हौ, अँधेरी ग्याङमा त अन्धकार भयो त। के छ त आज तरकारी?
तरकारी मासु थियो, अब खोइ ल्याउँदैन अहिलेसम्म।
ए हो त है,
माछा ल्याउने भनेको थियो।
माछा चाहिँ ए अघि मैले बाटोमा माछा भेटेको थिएँ, अनि बाइकमा लिएर आउँदो रहेछ नि एकजनाले गरेको। अहिले आजभोलि एक्लै। तपाईँ केटो चाहिँ कहिले आउँछ त?
खै कहिले
हो माछा ल्याइदियो हुन्छ बरु है। यो बेला त नेटमा जहाँ हेर्दा पनि बर्डफ्लू मात्र लाग्यो भन्छ हौ।
त्यही भएर माछा
आज त दिनभरि पानी पऱ्यो हौ।
बल्ल असार लाग्यो।
आजको दिनदेखि चाहिँ बल्ल वर्षा सुरु भयो है जस्तो भयो है। नभए अरू बेला पानी नपर्ने त माड झिकिरहनु भएको माड, यस्तो माड त पहिला पहिला झिक्थेँ, तर तरकारी पकाउँदाखेरि मिसाइदिएन क्या झोलको लागि, त्यसैको लागि होला खासमा। फेरि पानी गड्किन थाल्छ है ऊ सर। अब त रात पनि पऱ्यो भन्दा नि। ए बाहिरको रहेछ। ए पानी पऱ्यो गयो, पानी पऱ्यो लु। म त यहाँ सुतेर बसिरहेको के मेरो मायालुको आवाज आयो जस्तो लाग्यो यार, केटाहरूले आयो क्या सँग गर्छ त। कहाँ आयो मेरो मायालु, तिमी आयौ 2 दिनपछि मेरो मायालु। कहाँ राख्नु लाग्यो फेरि? हेर बकेट हल्लिएको सिम हाल्नु पर्ने छ कि, पातलो पातलो अस्ति भाँचेर निस्केको थियो त भ्लगमा पनि देखाएको थिएँ मैले, त्यो सिम हाल्नु पर्ने छ कि। तर त्यसो ग्यापै देखाएको छैन होइन, यो रबरले गरेर नदेखेको हो है। अनि तर दुईपट्टि नै म सबसे 1 mm कि 2 mm त्यस्तोको हुन्छ, त्यस्तै लाउँथ्यो। बनाइदियो त्यहाँ बाटो बनाइदियो, ए कुलो, त्यो बाटो पनि बनाइदियो,
अँ, कुलो बनाइदिएँ। बाटो छ त्यहाँ त।
त्यो त कुलो बनाएर यतापट्टिको बाटो छ।
अँ, छ। अँ, छ।
ल ल
ठुलै छ, गाडी जान्छ।
यो आउने बित्तिकै हाई रेसमा हुने बेला बन्द गरिहाल्नु हुँदैन कि तेल छ नि
हामीले यहाँ कम्ता राम्रो भिडियो बनायो हाम्रो दुईजनाले।
हो, मिलियनमा भ्यू जान्छ ल त्यसो भए। गीत नबजाउन, गीत नबजाउन।
सम्झीले बनायो भिडियो। ओ कपिराइट लाग्छ नि त, सरी।
अस्ति मासु निकालेर फेरि माछा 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 निकालेछ, 1 किलोभन्दा बढी निकालिदिएछ फेरि।
के हो, के आएछ? माछा? ए मछली कहाँ
1 किलो 10 ग्राम।
कहाँनिर तल?
त्यहाँ बोलेरोले ल्याएको थियो, 7 किलो होला माछा, यो 6 किलो पनि छैन।
मान्छेले निकाल्दै किन त नि?
मैले शङ्ख लगाएर जोग्न लगेको त्यहाँ इन्डियनको उसको स्टोरमा छैन,
ल बुलेरो लिएर आएको होइन,
बोलेरोले लिएर आएको।
त्यो बुलेरो ड्राइभरलाई थाहा होला नि त, झिके नझिके।
त्यो माछा त चोरहरू
अब कम्पनीमा यहाँ छ स्टाफ, त्यत्रो जान अनि माछा त्यसरी कहाँ हुन्छ त? ए चिया हुन्छ नि फेरि, चिया हुन्छ नि फेरि। ल अब
हाम्रो रुममा छ त बोतल त
भिडियो एन्डिङ गरिदिनु पर्ला है।
चलिरहेछ।
रुममा चाहिँ अब खाना खाने टाइम पनि ठ्याक्कै भयो। अब खानासाना खाएर भिडियो एडिट गरेर चिया हानिदिने, सुते सुते
चल्दैन त दाइहरूको
हाम्रो मात्रै हो कि
जति सुते त्यति निन्द्रा लाग्ने हो भने खै के हो के हो।
बच्चाहरू।
त्यो पनि यस्तो डार्क सर्कल छ हो, त्यो निन्द्रा नपुगेर नि होला है।
तिमीलाई गोबर यार।
ल गुड नाइट गाइज, भोलि भेटौँला। नेक्स्ट डेको लागि कुरिदिनु होला र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र डेली भ्लग हाल्छु म है। 1 इयर चाहिँ म च्यालेन्जै गरेको छ, त्यस पछाडि पनि के हुन्छ थाहा छैन, कन्टिन्यू नै गर्छु है होला। एक वर्ष चाहिँ ननस्टप हाल्छु, 2 महिना कम्प्लिट भयो, अब 10 महिना बाँकी छ है। ल गुड नाइट गाइज, भोलि भेटौँला, बाई।